कूटनीतिमा एमाले, काङ्ग्रेस र माओवादीभन्दा एक कदम अगाडि निस्किए बालेन शाह। यस अगाडिका प्रधानमन्त्रीले विदेशी राजदूतलाई अलग अलग भेट्ने परिपाटी बन्द गर्दै बालेनले सबै देशका राजदूतलाई एकमुष्ट भेट्दै। काम नगर्ने ठेकदारलाई गृहमन्त्री सुदन गुरुङको कडा चेतावनी। सुदन गुरुङ भन्छन्, काम नगर्ने भए तत्काल ठेक्का रोक्छौँ, गर्ने भए एक साताभित्र काम सुरु गर्नुहोस्। गगनका ससुरा अर्जुन नरसिंह केसी काङ्ग्रेसको संसदीय दलको नेता बन्न खोज्दा काङ्ग्रेसमा चुलियो आन्तरिक विवाद। ससुरालाई दलको नेता बनाउन खोजेको भन्दै गगनसँग आक्रोशित बन्यो अर्को पक्ष। आफ्ना सांसद र मन्त्रीलाई निर्देशन दिँदै रविले भने, कुनै पनि काम गर्नुभन्दा अगाडि देश सम्झिनु, जनता सम्झिनु, भाद्र 23मा मारिएका युवा सम्झिनु। काठमाडौँमा गुण्डागर्दी पारा देखाउँदै वृद्ध पिट्ने युवालाई प्रहरीले गर्यो पक्राउ। ठाउँको ठाउँ पक्राउ गर्दै प्रहरीले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्दै। काठमाडौँको सडकमा भिख माग्दै हिँडेका फ्रान्सेली नागरिकलाई बालेन शाहको सचिवालयको सक्रियतामा गरियो उद्धार। अध्यागमन विभागको आदेशपछि फ्रान्सेली दूतावासको सहयोगमा फ्रान्स फर्काउने तयारी। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रियतामा सहकारी पीडितले पैसा पाउने बाटो खुल्दै। सहकारीको मुद्दा सुनवाई गर्न छुट्टै इजलास गठन गर्दै सर्वोच्च अदालत। सांसदहरूले सदनमा बोल्न नजानेपछि चर्चित कमेडियन हिमेश पन्तको व्यङ्ग्य। हिमेश पन्त भन्छन्, यस्तो अक्क न बक्क त पहिलो पटक प्रेम प्रस्ताव गर्दा पनि हुँदैन। महाकाली नदीमा चन्दा उठाएरै झोलुङ्गे पुल बनाउँदै हर्क साम्पाङ। सभामुखसँग 5 दिनका लागि बिदा लिएर दार्चुला पुगे हर्क। बालेन शाहले कूटनीतिक मर्यादा स्थापित गरेको भन्दै रुटिङ अफ नेपाल बन्दका संस्थापक भिक्टर पौडेलले गरे प्रशंसा। भिक्टर पौडेल भन्छन्, नयाँ अभ्यासले सकारात्मक सन्देश दियो। हर्क साम्पाङलाई नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको व्यङ्ग्य। भीम उपाध्याय भन्छन्, सम्भव नै नभएको महाकालीको झोलुङ्गे पुल बनाउन विदेशबाट कति पैसा उठायो। काङ्ग्रेस नेता दीपक खड्काले देखाएको लाजमर्दो हरकतको सर्वत्र विरोध। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका दीपक खड्का बिरामीको बहाना बनाउँदै अस्पतालमा बास बसे। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ इतिहासमै पहिलो पटक बालेन शाहले उत्कृष्ट कूटनीति अभ्यास सुरु गरेको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, यसभन्दा अगाडि नेपालमा रहेका हरेक विदेशी राजदूतहरूले जति बेला चाह्यो त्यति बेला मध्यरातमा चाह्यो मध्यरातमा, बन्द कोठामा चाह्यो बन्द कोठामा नेपालका प्रधानमन्त्रीहरू भेट्ने गर्थे। तर बालेन शाह प्रधानमन्त्री बने लगत्तै त्यो प्रचलन पूर्ण रूपमा बन्द भएको छ। बालेन प्रधानमन्त्री बनेदेखि नै अमेरिका, भारत, चाइना, बेलायत लगायतका राजदूतहरूले पटक पटक भेट्ने प्रयास गरे तापनि बालेन शाहले कुनै पनि विदेशी राजदूतलाई अलग अलग भेट दिएका छैनन्। फलस्वरूप आज बालेन शाहले नेपालको दौत्य सम्बन्ध स्थापित भएका सबै विदेशी राजदूतलाई एकमुष्ट भेट्ने भएका छन्। बालेन शाहको यो नयाँ कूटनीति प्रयास अब्बल भएको भन्दै सबैले प्रशंसा समेत गरेका छन्।
सरकार बनेको एक साता पुग्न नपाउँदै सामान्य जस्ता लाग्ने तर केही सुधारका कामहरू देखिन थालेका छन्। सुशासनको मामिलामा सरकारले सुरु गरेको पक्राउको श्रृङ्खला त छँदैछ, त्यसबाहेक यस्ता सामान्य काम धमाधम भइरहेका छन् जसले आम जनजीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। पछिल्ला सरकार र मन्त्रीहरूको समयमा अहिले सिंहदरबारमा तडक भडक हुन्थ्यो, त्यो कुनै कामको नभई कार्यकर्ताको बधाई र खादामाला लगाउने र थाप्नेहरूका कारण सिंहदरबार गुलजार बन्थ्यो, तर अहिले त्यस्ता गतिविधिमा सिंहदरबार सक्रिय छैन। यसैले पनि सरकारको ध्यान कतातर्फ छ भन्ने स्पष्ट पार्छ। सरकारले संरचनागत सुधारका लागि ल्याएका 100 कार्यसूची र रासोपाको बाचापत्रका आधारमा केही सुधारका कामहरू सुरु गरिसकेको छ। गर्न सकिने काममा तत्कालै एक्सन लिँदैछ।
विभिन्न मेनस्ट्रिम मिडियाका अनलाइन संस्करणहरूले बालेन शाहले उत्कृष्ट कूटनीति सुरुवात गरेको भन्दै प्रशंसा गरेका छन्। कान्तिपुर दैनिकले विदेशी राजदूतसँग सामूहिक भेट गर्दै प्रधानमन्त्री बालेन विगतमा प्रधानमन्त्री नियुक्ति भएसँगै कूटनीतिक मर्यादाभन्दा बाहिर गएर राजदूतको अत्याधिक आवतजावत हुने गरेको थियो भन्दै समाचार सम्प्रेषण गरेको छ। त्यस्तै बालेन शाहको यही कदमको प्रशंसा गर्दै लोकान्तर.com लेख्छ, एक्ला एक्लै भेट्ने परम्परा तोडेर विभिन्न देशका राजदूतसँग सामूहिक भेटवार्ता गर्दै प्रधानमन्त्री बालेन शाह भन्दै समाचार लेखेको छ। त्यस्तै नयाँ पत्रिका दैनिक, अनलाइन खबर, नेपाल प्रेस लगायतका सम्पूर्ण मेनस्ट्रिम मिडियाहरूले बालेन शाहले उठाएको यो कदमको सर्वत्र प्रशंसा गरेका छन्। बालेन शाहको यही कदमको प्रशंसा गर्दै रुटिङ अफ नेपाल बन्दका संस्थापक भिक्टर पौडेल लेख्छन्, नयाँ अभ्यास मर्यादित कूटनीति। प्रधानमन्त्री बालेन शाहले पद सम्हालेको 10 दिनमै कूटनीतिमा फरक स्टेप लिएर आज नेपाल स्थित विभिन्न देशका राजदूतहरूलाई एकैपटक भेट्ने कार्यक्रम राखेका छन्।
यसअघि नयाँ प्रधानमन्त्रीसँग राजदूतहरूले पालेपालो छुट्टा छुट्टै भेट्ने चलन थियो, तर बालेनले सुरुवातमै सबैलाई सँगै राखेर संवाद गर्ने निर्णय लिँदै पुरानो प्रथा तोडेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल पनि सहभागी रहने यो सामूहिक भेटलाई कूटनीति पारदर्शिता र व्यवस्थित संवादतर्फको नयाँ सुरुवातको रूपमा हेरिएको छ भन्दै उनले बालेनको यो कदमको प्रशंसा गरेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत नै अभियान चलाउँदै दार्चुलामा झोलुङ्गे पुल बनाउने अभियान सुरु गरेका छन्, तर उनको यो अभियान सफल नहुने कूटनीतिक मामलाका जानकारहरू बताउँछन्। नेपालका लागि झोलुङ्गे पुल अत्याधिक आवश्यकता भए तापनि भारतसँग सीमा जोडिएकाले भारतसँग अनुमति लिनुपर्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। नेपालले जुन स्थानमा चाह्यो त्यही स्थानमा झोलुङ्गे पुल बनाउन नसक्ने पनि राजनीतिक विश्लेषकहरूले बताएका छन्। यही विषयप्रति इङ्गित गर्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सम्भव नै नभएको महाकाली नदीमा झोलुङ्गे पुल बनाउँछु भन्दै विदेशबाट कति चन्दा उठ्यो कसले जानकारी दिने? कति खर्च कहाँ कहाँ भयो पारदर्शिता चाहिएन कि खोल्सोमा काठे पुल बनाएर करोडौं चन्दालाई ढुङ्गा फोर्दै वनभोज गरेर झ्वाम पार्ने? एउटा काम भनेर उठाएको चन्दा अर्को काममा खर्च गर्न मिल्छ भन्दै प्रश्न तेर्स्याएका छन्। 2 दिन अगाडि मात्र हर्क साम्पाङ दार्चुलामा झोलुङ्गे पुल बनाउने भन्दै दार्चुलातर्फ गएपछि भीम उपाध्यायले त्यसैप्रति इङ्गित गर्दै यो अभिव्यक्ति दिएका हुन्। त्यस्तै नेपालका नयाँ सांसदहरूले सदनमा बोल्न नजानेपछि चर्चित हास्य कलाकार हिमेश पन्तले सामाजिक सञ्जाल मार्फत कडा व्यङ्ग्य गरेका छन्। पहिलो पटक प्रेम प्रस्ताव गर्दा अकमकिए जस्तै सांसदहरू अकमकिएको भन्दै उनले सामाजिक सञ्जालमा नयाँ सांसदहरूप्रति व्यङ्ग्य गरेका हुन्। यसै विषयप्रति इङ्गित गर्दै उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, नयाँ माननीयहरू संसदमा बोल्दा यस्तो लाग्छ, गल्ती गर्दा प्रिन्सिपलले अफिसमा बोलाएर यो के गरेको भनेर झपारेर रेस्पोन्स दिए जस्तो। सम्माननीय सभामुख महोदय, म म म भन्न चाहन्छु, यस्तो अक्क न बक्क त प्रेम प्रस्ताव राख्दा पनि हुँदैन होला। जनताले जिताएर पठाएको हो, प्रिन्सिपलले अफिसमा बोलाएको होइन नि। अलिक कन्फिडेन्स त राखौँ न माननीय ज्यूहरू। जनताले जिताएर पठाएको माननीय डराएर बस्ने होइन, डटेर बोल्ने हो भन्दै उनले सांसदहरूलाई हौसला बढाउँदै नडराउन आग्रह गरेका छन्। त्यस्तै हिजो काठमाडौँमा एक वृद्धलाई मुक्का हान्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। मन्दिर नजिकै बसिरहेका एक वृद्धलाई झोला बोकेर आएका युवाले मुक्का प्रहार गरेका थिए। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले ती युवालाई पक्राउ गरी 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। यता पशुपतिमा झोला बोक्दै भिख मागिरहेका फ्रान्सेली नागरिकलाई बालेन शाहको सचिवालयको सक्रियतामा उद्धार गरिएको छ। लामो समयदेखि नेपाल बस्दै आएका र मानसिक सन्तुलन समेत ठिक नभएका ती फ्रान्सेली नागरिकलाई बालेन शाहको सचिवालयको सक्रियतामा उद्धार गरी नेपाल स्थित फ्रान्सेली दूतावासले फ्रान्स फर्काउने तयारी गरिरहेको छ। फ्रान्स नफर्कँदासम्म उनको लालन पालन र खानाको सम्पूर्ण व्यवस्था नेपाल स्थित फ्रान्सेली राजदूतावासले गर्नेछ। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो थप पेचिलो बनेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा र शेरबहादुर देउवा पक्षबीच बहस चलिरहँदा पछिल्लो समय संसदीय दलको नेता को बन्ने भन्ने विषयमा समेत बहस सिर्जना भएको छ। एकातर्फ गगन थापाको ससुरा अर्जुन सिंह केसी रहेका छन् भने अर्कोतर्फ देउवा पक्षका भीष्म आङदेम्बे रहेका छन्। दुवैजना युवा पुस्तामाझ लोकप्रिय नेता भए तापनि गगन थापाको ससुरा समेत रहेकाले अर्जुन सिंह केसीले संसदीय दलको नेता पाउने सम्भावना बलियो छ। सोही कारण पनि देउवा पक्ष पछिल्लो समय काङ्ग्रेसमा आक्रामक रूपमा देखिएको छ।